नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र हामीलाई अझै धेरै मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुलाई अनलाइनबाट मगाउनु पर्ने सामानहरू मगाउन सक्नुहुनेछ। र अब भने हामी आजको न्युजहरूमा जान चाहन्छौँ। आज 21 डिसेम्बर 2025 र आइतबारको दिन परेको छ। र अब न्युजभन्दा अगाडि तपाई श्रोताहरूको केही नामहरू म लिइहाल्छु। महेन्द्र राई, श्याम छेत्री, सुबु राई, समीर गुरुङ, शर्मेन्द्र छेत्री, लोकबहादुर प्रधान, दिलबहादुर, उहाँ चाहिँ कालिम्पोङबाट हुनुहुँदो रहेछ, पूर्णबहादुर राई अनि सुमेन्द्र राई, रबिन राई अनि रणबहादुर तामाङ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई ज जसले हेर्दै हुनुहुन्छ, ज जसले सुन्दै हुनुहुन्छ, तपाईहरु सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने आजको पहिलो खबर, जीटीएद्वारा प्रदान गरिने गिरी पुरस्कार 2025 खरसाङका वरिष्ठ साहित्यकार राजु प्रधान हिमांशुलाई प्रदान गर्ने भएको छ र यसको जानकारी जीटीए सूचना अनि सांस्कृतिक विभागले दिएको हो। र राजु प्रधानज्यूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई। अनि अब भने हामी दोस्रो खबरमा जान चाहन्छौँ। कालिम्पोङमा सभासद खेल महोत्सव अन्तर्गत हकी टुर्नामेन्ट सम्पन्न भएको जानकारी प्राप्त भएको छ। हिजो यो टुर्नामेन्टको फाइनल म्याच बोइज अनि गर्ल्स क्याटेगोरीमा भएको थियो। गर्ल्समा भने Saint Teresa Higher Secondary School Darjeeling अनि कालिम्पोङ हकी टिम माझ भएको थियो र सेन्ट टेरिजा हायर सेकेन्डरी स्कुलले चाहिँ जित हात पारेको जानकारी प्राप्त भएको छ। यसरी नै बोइजमा भने भरत छेत्री एकाडेमीको टिम ए अनि टिम बी फाइनलमा पुगेका थिए भने टिम एले टिम बीलाई हराएको जानकारी समेत आएको छ। र यो खेलमा मुख्य अतिथिको रूपमा भने हाम्रो दार्जिलिङको एमपी राजु विष्टको उपस्थिति रहेको थियो भने उनले हकी खेल पहाड़मा पनि यसरी भएको देख्दाखेरि एकदमै खुसी लागेको र भविष्यमा यी खेलाडीहरू पनि राष्ट्रिय स्तरमा खेल्ने उनले बताएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। खरसाङ स्टेडियम निर्माण कमिटीको आयोजनामा हिजो खरसाङका विभिन्न ठाउँहरूमा चाहिँ पोस्टरिङ गर्ने काम भएको जानकारी प्राप्त भएको छ। उनीहरूले यसअघि पनि सिग्नेचर क्याम्पेन गरेर धेरै मानिसहरूको सिग्नेचरहरू सङ्कलन गर्नुभएको थियो र यसका साथै आगामी 27 डिसेम्बरमा चाहिँ उहाँहरूले एउटा र्याली पनि सम्पन्न गरेको छ र त्यो र्यालीमा सबै सबै खरसाङवासीलाई आइदिने पनि उहाँहरूको अनुरोध रहेको छ। र उहाँहरूको मुख्य एजेन्डा भनेको नै खरसाङमा एउटा स्टेडियम निर्माण हुनुपर्छ भन्ने रहेको छ, जुन चाहिँ स्टेडियमले चाहिँ सबै प्रकारको खेलहरूलाई प्रोत्साहन दिने र खेलप्रेमीहरूलाई र खेलाडीहरूलाई यसको एकदमै धेरै आवश्यकता रहेको पनि उनीहरूले बताएको छ। र साँच्चै हाम्रो खरसाङमा पनि एउटा स्टेडियम त अवश्य हुनुपर्छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। मिरिक खण्ड अन्तर्गत डुप्टेन ग्राम पञ्चायतको मर्मा लेखनाथ ग्रामदेखि नयाँ कमानसम्म सोलर स्ट्रिट लाइट जडान गर्ने कार्य सुरु भएको जानकारी प्राप्त भएको छ। यस कुराको जानकारी पञ्चायत सदस्य जुगल प्रधानले गराएको जानकारी समेत आएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाबाट बनिरहेको जति पनि बाटोहरू रहेको छ त्यो बाटोहरूको निरीक्षण गर्न केन्द्रीय टोलीको भ्रमण भएको जानकारी प्राप्त भएको छ। र यो कुराको दार्जिलिङका बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामाले स्वागत जनाएको छ र यो केन्द्र टोलीले सडकहरूको गुणस्तर चेक गर्ने र यो कुरा सुनेपछि पहाडका जति पनि विभागहरू छन् र ठेकेदारहरू रहेका छन् उनीहरूबीच केही हलचल मचेको पनि मानिसहरूको भनाइरहेको छ। अब केन्द्रीय टोलीले यो सडकहरू राम्रोसँगले जाँच गरेर के हुने हो कार्य, त्यसपछि त्यो भने हामीले आगामी दिनमा नै थाहा पाउनेछौँ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हालै मोदी सरकारले आफ्नो एउटा योजना Mahatma Gandhi National Rural Employment Guarantee एक्टको नाम बदलेर Viksit Bharat Guarantee for Rozgar and Ajeevika Mission Gramin राखेको थियो र यस विषयमा पश्चिम बङ्गालको मुख्यमन्त्रीले केन्द्र सरकारलाई महात्मा गान्धीको नाम योजनाबाट हटाएको भन्दै विरोध जनाएको थियो र यसका साथमा उनले बङ्गाल सरकार अन्तर्गत 100 दिने रोजगार योजना कर्मश्रीको नाम परिवर्तन गरेर महात्मा श्री राखिदिएको जानकारी समेत आएको छ र उनले यसो गर्नुको पछाडि भने महात्मा गान्धीको सम्मानमा यो गरेको भनेर भनेको छ। र यसरी केन्द्र र राज्यबीच टकराउ भइरहेको हामीले देखिरहेका छौँ। जति जति चुनाव नजिक आउँदैछ त्यति त्यति उनीहरूमाझ टकराउ जारी छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङको सेङ्जीमा एउटा फ्री मेडिकल क्याम्पको आयोजना भएको जानकारी प्राप्त भएको छ र यो मेडिकल क्याम्प कालिम्पोङ एनजिओ नेटवर्कले आयोजना गरेको जानकारी समेत आएको छ, जसमा चाहिँ रोटरी क्लब अफ दार्जिलिङले पनि सहयोग गरेको जानकारी आएको छ। र यो मेडिकल क्याम्पमा कालिम्पोङका एमएलए रुदन सादा लेप्चाको पनि उपस्थिति रहेको थियो र यो मेडिकल क्याम्पमा भने दार्जिलिङ अनि सिलगढीको डाक्टरहरूको उपस्थिति रहेको जानकारी समेत आएको छ र धेरै मानिसहरूले यो फ्री मेडिकल क्याम्पको लाभ पनि उठाएको जानकारी आएको छ। र अब भने अर्को खबर, खरसाङको एकदमै प्रसिद्ध festival the pine tree festival हिजो सम्पन्न भएको जानकारी आएको छ, जहाँ धेरै मात्रामा दर्शकहरू आएका थिए भने सबै आर्टिस्टहरूले आफ्नो पर्फर्मेन्स पनि एकदमै राम्रोसँगले दर्शकलाई मनोरञ्जन दिँदै गरेको जानकारी समेत आएको छ। र यो फेस्टिभलमा विशेष गरी जन एन्ड the local अनि रिको लामा जस्ता एकदमै पपुलर आर्टिस्टहरू पनि आएका थिए र उनीहरूले पनि एकदमै राम्रोसँगले दर्शकलाई आफ्नो पर्फर्मेन्सहरू दिएको थियो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज सिक्किमको रुलिङ पार्टी एसकेएमले आफ्नो 17औं रोलु दिवस पालन गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङले पूजा अर्चना पनि गर्नुभएको थियो। साथै उनले आफ्नो कार्यकर्ताहरूलाई सम्बोधन गर्दै सुरुवातदेखि पार्टीका लागि समर्पित कार्यकर्ता तथा समर्थकहरूले पक्कै पनि न्याय पाउने बताउँदै उनले सबैको पालो आउँछ र एक दिन तपाईहरूबाट नै कोही एकजना मुख्यमन्त्रीको कुर्सीसम्म पनि पुग्नुहुनेछ भनेर भन्नुभएको छ। र मुख्यमन्त्रीको यस्तो वक्तव्य सुनेर सबै कार्यकर्ताहरू एकदमै उत्साहित बनेको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको सुकुना पानीघट्टा समष्टि गठन गरेको जानकारी प्राप्त भएको छ। यो समष्टि गठन कार्यक्रम बेलगाछीमा भएको थियो भने कार्यक्रममा केन्द्रीय सदस्य प्रशान्त लामाको उपस्थिति रहेको थियो र समष्टि गठनपछि अध्यक्षका रूपमा सुरज सौरिया अनि सचिवका रूपमा भने देवराज छेत्री चयन भएको जानकारी समेत आएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आफ्नो समष्टिहरू गठन गर्ने कार्यलाई निरन्तरता दिइरहेको छ। र अब अर्को खबर, आगामी 28 डिसेम्बर 2025 को दिन किराँत खुम्बु राई सांस्कृतिक संस्था मिरिक महकुमा समितिले साकेला उत्सव पालन गर्ने जनजातिको मागमा र्याली गर्ने जानकारी प्राप्त भएको छ। र यसको जानकारी गराउँदै मिरिक महकुमा प्रवक्ता राजीव राईले सबैलाई उक्त दिन सहभागी भइदिने पनि अनुरोध गरेको छ। र यसरी अब यही 28 डिसेम्बरको दिन भने एउटा र्याली पनि हुनेछ, जसमा चाहिँ उनीहरूले जनजातिको माग पनि गर्नेछ। र अब अर्को खबर, डुवर्स तराई गोर्खा समुदायको पहिलो अधिवेशन लुक्सान नगरकट्टामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो अधिवेशनको मुख्य उद्देश्य भनेको डुवर्स तराई अनि पहाडका गोर्खा जातिलाई एकतामा बाँधेर अझै बलियो पारेर गोर्खाको अधिकार संरक्षण गर्ने र समावेशी विकास बढाउने रहेको पनि उनीहरूले बताएको छ। र यो अधिवेशन हिजो र आज 2 दिन भएको थियो र आज भने यो अधिवेशन समाप्त भएको छ।
र अब अर्को खबरमा हामी जान चाहन्छौँ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक महकुमा अनि मिरिक नगरपालिकाको संयुक्त पहलमा ब्लड डोनेसन क्याम्प सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा धेरैजनाले ब्लड डोनेट गर्नुभएको थियो र यसका साथमा उनीहरूले एकदमै अभावमा परेका मानिसहरूलाई ब्ल्याङ्केट अनि अन्य सरसामानहरू पनि वितरण गरेको जानकारी प्राप्त भएको छ। र यसरी समग्रमा भन्नुपर्दाखेरि कार्यक्रम एकदमै सफल बनेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको लेबुङ बदमताम समष्टि समिति गठन भएको जानकारी प्राप्त भएको छ र यो समष्टि पुनर्गठनपछि सभापतिका रूपमा सबैको सहमति अनुसार आदित्य छेत्री चयन भएको थियो भने मूल सचिवको रूपमा भने सुङ्निमा देवान चयन भएको थियो र यसरी नै सहसचिवका रूपमा भने महेश गुरुङलाई चयन गरेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज सिलगढीमा भारतीय गोर्खा परिसङ्घ रजत जयन्ती पूर्व समापन समारोह भव्य रूपमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा युवराज काफ्ले रहनुभएको थियो भने समारोहको आयोजना भारतीय मजदुर परिषद राष्ट्रिय अञ्चल 2 तथा सिलगढी क्षेत्रीय समितिद्वारा गरिएको पनि जानकारी प्राप्त भएको छ। र यसरी अब भने हामी अर्को खबरमा गइहाल्छौँ। जीटीए सभासद तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता अनुज थापाले आफूलाई भोट आएर मात्र रोड बनाएको भन्नेहरूलाई जवाब दिँदै 2030मा मात्र भोट छैन रहेछ, त्यति बेला बाटो बनाऊ कि क्या हो भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस् त्यो भिडियो हेरौँ।
भोट छ र बाटो बनाएको पो भन्छ त हौ। बाटो बनाउँदाखेरि पनि चाहिँ फेरि बनाएन भन्छ, भाइरल गर्छ। बाटो बनाउँदाखेरि पनि भोट आयो भनेर भन्छ। के भनेको हो खासमा चाहिँ? अब तिम्रो भाइरलले गर्दाखेरि चाहिँ बाटो बनाएको होइन। अनुमोदन प्रक्रियामा जसरी समय लाग्यो र अनुमोदन भयो, अनि अनुमोदन भएपछि बाटो बनाएको हो। भाइरल बनाएपछि बाटो चाहिँ बनाएको होइन। ल, अर्को कुरा के छ भन्दाखेरि भोट आयो भोट आयो भन्छ। भोट त वर्षै पछि आउँछ, हिसाब गरौँ ल। यो 2026मा एमएलए भोट छ, 2027मा जिटिए भोट छ, 2028मा पञ्चायत भोट छ, 2029मा एमपी भोट छ, 2030मा चाहिँ भोट रहेन रहेछ। फेरि नगरपालिका भोट आउँछ कि। अब 2030मा चाहिँ भोट छैन भनेर चाहिँ अब त्यति बेला बनाउनु, 2030मा चाहिँ बाटो बनाउनु, अचम्मै लाग्दो कुरा चाहिँ नगर्नुहोस् ल। बाटो बनाउँदाखेरि धन्यवाद भन्नुहोस् न, स्याबासी दिनुहोस्, पोजिटिभ पनि फैलाउनुहोस्। हट तेरिका झिँगाको गुण जस्तो क्या हो, आमामा भन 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 नेगेटिभ मात्रै, खालि मैलाई मात्रै तर उता बोकेर कहिले हुन्छ? ल, बाटो बनिँदैछ, बनाउँछौँ हामी। ल।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले फेरि पनि गोर्खाल्यान्डको कुरा गर्दै गोर्खाल्यान्ड हाम्रो हृदयमा बसेको छ, हाम्रो जनताबाट कहिले हटाउन सक्दैन भन्दै हामी डराउँदैनौँ भनेका छन्। र आउनुहोस् उहाँको यो सानो बाइट सुनौँ।
इलेक्सन आयो, इलेक्सन अब पोलिटिकल पार्टीको भएर एउटा आशा हुन्छ, भोट मागेको छुइनँ आजसम्म, र आशा हुन्छ नि त, त्यत्रो ब्रिज बनिँदैछ, के न कहाँ त्यो क्षेत्रको मान्छेको सहानुभूति छ होला भनेर एउटा आशा हुन्छ। भोट आयो, काउन्टिङ भयो, बीजेपीले 4000 भोट पायो। दामी हो, दामी, 4000 ठिकै छ। भागो प्रमाले 800 900 आयो, ठिकै छ। ब्रिज बनाउनेले चाहिँ कति पायो भन्दाखेरि 22 भोट मात्रै पायो, 22 भोट। अब त्यस्तै खाले भोटको लागि मात्रै भयो भने इलेक्सन त गयो। अब इलेक्सनको हावा तुर्यो, त्यो गाउँबाट बिहा तुरेको जतिकै सुनसान, केटाहरू जे छ पर्खिरहे, ठुल्ठुलो आश्वासन दियो, के पनि छैन।
अनि हाम्रो सोच विचारमा होइन, 22 भोट त के, एकै भोट पाओस्, त्यो ब्रिज बनाउनु पर्छ भनेर त्यो ब्रिज तुर्यो हामीले। यो सोच विचार, यो सोच विचार भोटको लागि होइन। यहाँ भाइहरूको यो पत्रहरू, यहाँ गाउँको पत्रहरू भोटको लागि होइन। दुःख छ, हामी खडा हुनु कोसिस गर्छौँ। दुःख छ, हामी खडा, अन्याय छ, हामी बोल्नु खोज्छौँ। सजिलो के हो भन त? सजिलो के? सजिलो घर घर बस्नु। लान्छना आउँछ। नेता भयो भने नेताहरूको विगतको इतिहास हेर्दाखेरि नेतालाई पत्याउनै छोडेको छ दार्जिलिङ पहाडको मान्छेले, पक्का हो। नेताको आफू पनि नेतासँग त्यो संलग्न हुँदाखेरि ए यो पनि जुनै जोगी आयो के भन्छ, कान चिरेको होइन, छाती हनुमान जस्तो यसरी गरेर होइन, राम छ यहाँभित्र भन्दाखेरि पनि होइन, यो पोलिटिसियन हो, यसले पैसाको लागि गरेको, यसले सिटको लागि गरेको। प्रभु पैसाको लागि हो भने त चुपचाप घरमा बस्ने, आज जे बिक्री भयो मेरै, आज जे बिक्री भयो मेरै, आज जे बिक्री भयो मेरै। पोलिटिक्समा अगाडि आउँदाखेरि मेरो जीवन के के गर्थे, आजको दिनमा के के भोग्नु परिरहेछ। तर हाम्रो मान्छे, अन्य नेताले के भन्छ मलाई थाहा छ, भाइ हाम्रो मान्छे काम लाग्दैन। तर म भन्छु आज यहाँ तपाईँहरूको गाउँबाट गोर्खा जातिको लागि ज्यान दिनु भनेको एउटा मौका हो। हाम्रो मान्छे राम्रो छ, हाम्रो मान्छेको लागि ज्यान दिनु पनि it is okay. Our people are worth dying for. Our people, Gorkha जाति is worth dying for.
Okay, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। पुरानै हुनुहुन्छ भने एक लाइक गर्न नबिर्सिनुहोस् र मोटिभेट गर्न चाहनुहुन्छ हामीलाई भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर चाहिँ तपाईँलाई चाहिने सामानहरू खरिद गरिदिनुहोस्। हामी त्यसै पनि मोटिभेट भइहाल्छौँ। र अब आजको अन्तिम खबर, विगत धेरै दिनदेखि सिलगढीका चालक साथै दार्जिलिङका चालकहरू बीच केही झमेलाहरू चलिरहेको थियो र त्यो झमेला भनेको चाहिँ हाम्रो साइट सिइङमा विशेष गरी भएको थियो र सिलगढीको चालकहरूले दार्जिलिङमा साइट सिइङ गर्न नपाउने भन्ने विषयमा र यो झमेला चल्दै गर्दाखेरि सिलगढीमा दुईजना युवाहरूलाई पहाडबाट आएको गाडीहरूमा पैसा उठाएको भन्दै सिलगढीका चालक सङ्गठनहरूले पक्राउ गरेर सोधखोज गरेको एकदम जानकारी आएको छ र तपाईँहरूले यो सानो भिडियो पनि हेर्न सक्नुहुनेछ, जहाँ चाहिँ सिलगढीका चालक सङ्गठनहरूले तिमीहरूले गर्दाखेरि पहाडको चालकहरूसँग हामी नराम्रो हुनु परिरहेको छ भन्दै उनीहरूलाई सोधखोज गरेको थियो।
होइन, केटाहरूले त्यहाँ कसैले तिमीहरूलाई सिकाएको छ पैसा उठा? को केटाहरू हो?
विशाल, सोनामहरू सबैले उठाउँछ त।
सबैले उठाउँछ। तिमीहरूलाई कुनै ठुलो मान्छेले कसैले भनेछ पैसा उठा गाडीबाट? किन उठाइस् पैसा?
खटाराहरूले उठाउँछ।
अब तिमीहरू कोही छोड्दैन, पुलिस आउँछ, पुलिसले लान्छ, हामी तिमीहरूलाई भित्र हाल्छौँ। तिमीहरू बहुत नसा चढेको, सब नसा छुट्याउँछ।
सिक्किमको भाइहरूको लागि, ड्राइभर भाइहरूको लागि भिडियो। यो दुईटा चोरुवालाई हामी पक्रियो जङ्सन, यो हेरिटेजको अगाडि। ल, यो हेरिटेज होटलको अगाडि अस्ति एउटा भिडियो भाइरल भयो हिजोको। यो दुईटा चोरले चाहिँ यहाँ सिलगढीमा हाम्रो सिलगढीको नाम बदनाम गर्दै थियो। यो पक्रेर अहिले धुलाई भेट्यो। अब चाहिँ यिनीहरूले पुलिसकोमा दिन्छु। सुरु दर्जी अघि त्यो दुईटा गाडी यसकै वागनरबाट पैसा उठाएको त्यो वागनरले भिडियो हालेको छ यसकै गाडी।
होइन, वेगनरबाट उठाएको छुइनँ मैले। होइन, जाइलोको ड्राइभर पो त।
यो वागनरबाट पनि तल लिएको छ, यो बाटोबाट त्यसले भिडियो हालेको छ, तिमीहरू त्यसकोबाट पैसा लिएको छ भनेर।
होइन, वेगनरबाट लिन। होइन, हाम्रो भिडियो गर्ने त त्यो इनोभाको ड्राइभर हो।
ठिक छ। अन्त तिमीहरू यहाँ आएर यसकै गाडीबाट कटिङ खान्छौ, बिहान पिकअप गर्नु आउँदा जति सोध्दैछ त्यो त्यति भन्। यसकै गाडी दार्जिलिङ गाडीकोबाट तिमीहरू पैसा जबरजस्ती उठाउँदैछस्, कसको बदनाम हुँदैछ? सिलगढीको मान्छेको बदनाम हुँदैछ कि दार्जिलिङको मान्छेको बदनाम हुँदैछ? किन गरेको त्यस्तो?
त्यो होइन, मैले तपाईँलाई चिया खाने मात्रै मागेको।
तेरो भगवान्ले हात खुट्टा दिएको छ, किन खटेर नखानु?
हजुर, होइन, म खटेरै खान्छु नि, हजुर, खटेरै खान्छु।
दलाली गर्नु, खटेर खानु, खटेर खानु हो त्यो। अरू मान्छेले धम्की दिएर पैसा
होइन, त्यस्तो केही भनेको छुइनँ मैले।
के भन्छ, तेरो भिडियो भाइरल भएको छ, ठिक छ?
मैले दादा
होइन, तिमीहरू किन सिलगढीको नाम बदनाम गर्छ तिमीहरू? भन त, किन बदनाम?
हुन्छ दादा, सरी दादा, कहिले पनि गर्दिनँ।
ओके, अब यस्तो कुराहरूमा चाहिँ हामी एकदमै संवेदनशील हुनुपर्छ, किन भन्दाखेरि तराईको ड्राइभरहरूलाई पनि पहाड जानुपर्ने हुन्छ र पहाडको ड्राइभरहरूलाई पनि तराई जानै पर्ने हुन्छ। त्यही कारण सबै कुरो मेलमिलाप गरेर सबै कुरो अन्डरस्ट्यान्डिङमा चल्नुपर्ने हुन्छ र सङ्गठनहरूले पनि आफ्नो आफ्नो तर्फबाट यसरी कसैको अनुमति बिना पैसा उठाउनेहरूलाई सबक अवश्य सिकाउनु पर्नेछ, चाहे त्यो दार्जिलिङमा होस् या सिलगढीमा होस्। र अब भने आजको न्युजहरू यति नै थियो। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस् र यदि यो न्युजहरू मन पर्यो भने तपाईँले आफ्नो साथीभाइ अनि इष्टमित्रहरूलाई सेयर गर्न सक्नुहुनेछ। र म चाहिँ अब तपाईँहरूलाई भोलिको फटाफट न्युजहरूमा भेट्नेछु। आजलाई भने छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी जाडोको मौसममा वृद्धहरू घरमा हुनुहुन्छ भने उहाँहरूको पनि ख्याल गर्नुहोला। धन्यवाद।